नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा विशेष गरी आज हामी नेपाली कम्युनिष्ट पार्टी, त्यसमा पनि काठमाडौँ क्षेत्र नम्बर 5 को विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कम्युनिष्ट पार्टीले आफ्नो उम्मेदवारको रूपमा कल्पना शर्मालाई काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवार बनाएको छ। उहाँ उम्मेदवार बन्दै गर्दाखेरि यति बेला घर दैलो कार्यक्रम र सँगसँगै चुनावी एजेन्डा पनि हरेक पार्टीले सार्वजनिक गरिसकेका छन्। यसमा पनि नेपाली कम्युनिस्ट पार्टीले विभिन्न महत्त्वाकांक्षी राखेर आफ्ना चुनावी एजेन्डाहरू पनि सार्वजनिक गरिसकेको छ। विशेष गरी चहल पहल उपत्यकामा ह्वात्तै बढेको छ। मात्र 5 दिन बाँकी छ चुनाव आउनको लागि। यसले गर्दाखेरि उम्मेदवारहरू पनि घर दैलोमा व्यस्त हुनुहुन्छ, आफ्नो मत मागिरहनु भएको छ, आफूलाई जिताउनको लागि अपिल र आग्रह पनि गरिरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा घर दैलोमा व्यस्त हुनुहुन्छ कल्पना शर्मा। आज हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ। उहाँको घर दैलो के कसरी चलिरहेको छ, जनता माझ उहाँले कसरी मत मागिरहनु भएको छ, त्यसमा पनि काठमाडौँ क्षेत्रमा 5 मा विभिन्न ठाउँबाट विभिन्न पार्टीबाट चाहिँ उम्मेदवारहरू पनि हुनुहुन्छ। तर त्यसका बावजुद पनि कल्पना शर्मालाई किन जिताउने, आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सचिन।
निकै व्यस्त हुनुहुन्छ है, दौडधुप चलिरहेछ।
हजुर, एकदमै एकदमै अहिले पनि दौडधुपकै बिचबाट म आएको यहाँ।
अहिले कहाँनिर हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि?
हजुर, म हाँडी गाउँमा थिएँ, त्यहाँ माली गाउँ, हाँडी गाउँ। आज हाम्रो घर दैलो छ, त्यहाँबाट सुरु भएको थियो।
हजुर हजुर।
बिहान 7 बजेदेखि हामी घर दैलो सुरु गऱ्यौँ र अहिले म भर्खरै घर दैलोकै बिचबाट साथीहरू त्यहीँ हुनुहुन्थ्यो, त्यहाँ छोडेर दौडेर यहाँ आइरहेको छु।
बेलुका कति बजीसम्म चाहिँ
हामी बेलुका 7 बजे, 7, 7:30सम्म हामी जनताको घरमा जान्छौँ। हजुर
घर दैलोमा जाँदाखेरि वास्तवमा के भन्न जानुहुन्छ, जनतासँग कसरी मत मागिरहनु भएको छ?
हजुर। पहिलो कुरा त जनता एकदमै निराशामा हुनुहुन्छ। अहिलेको यो निर्वाचन जो निर्वाचन छ, यो निर्वाचन 84मा हुने निर्वाचन अहिले 82मा भइरहेछ र जनतामा उत्साह, चुनावको उत्साह, ऊर्जा केही पनि छैन। जनताले प्रश्न, हजारौँ प्रश्न छन् जनतासँग। हामी अहिले कुनै पनि उम्मेदवार जनताको घर दैलोमा एकदमै खुलेर स्पष्ट आफ्नो भिजन एजेन्डा लिएर जान सकेको अवस्था छैन। म चाहिँ यो निर्वाचन क्षेत्र 5 नम्बर निर्वाचन क्षेत्रमा म सुरुदेखि जुन दिन मैले नोमिनेसन दिएँ, हाम्रो पार्टीको नोमिनेसन भयो, त्यो दिनदेखि नै म जनतासँगै छु, जनताको बिचमै छु, जनताको घरमा छु, आँगनमा छु, जनतासँगै छु म।
हजुर।
त्यसले मलाई एउटा के मलाई अनुभूति भयो भने हिजो जो एउटा ट्रेनको विकास भएको थियो नि, मत माग्न जनता जाने, त्यसपछि जनताको घरमा मत माग्न जाने उम्मेदवार र फर्केर एकपटक पनि नजाने, सबैभन्दा ठुलो प्रश्न त्यहाँनिर छ। जनताले, हरेक जनताले गर्ने प्रश्न चाहिँ ए जितेर पठाउँछौँ, फर्केर आउनुहुन्न, एकपटक हामीले दिइसक्यौँ, हामीले एकपटक दिएकोलाई चाहिँ अब भोट हाल्दैनौँ, हामीले योभन्दा अगाडि जितेकोलाई हामी भोट हाल्दैनौँ।
ए
हरेक मतदाताको चाहिँ त्यही एउटा मात्रै जवाफ आउने गरेको छ। र अहिले मलाई सहज पनि छ। म पहिलोपटक यो निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको सदस्यको रूपमा म उभिएकी छु। योभन्दा अगाडिको निर्वाचनमा पनि म आफै निर्वाचनमा लागेँ, यहाँका अरू उम्मेदवारहरूलाई जिताउनको लागि लागेको र सबैले त्यो कुरा चाहिँ आकलन गर्नुभएको रहेछ, त्यो कुरा मनमा राख्नु भएको रहेछ, त्यो कुरा देख्नु भएको थियो उहाँहरूले हिजो।
ए
र सधैँ अरूको लागि हिँड्यौ, यो पटक चाहिँ आफ्नो लागि, तिम्रो पालो यो पटक भन्नुभएको छ जनताले मलाई रुचाउनु भएको एकदमै एकदमै।
भने रुचाउनु भएको छ, स्वीकार्नु भएको छ तपाईँको उम्मेदवारलाई।
हजुर सचिता,
अब मात्र 5 दिन बाँकी छ, मुटु कतिको ढुकढुक गरिरहेछ, डर त्यो हुन्छ नि।
हो, नाइ नाइ नाइ, छैन छैन, त्यो बिल्कुल छैन। मैले सुरुदेखि नै म एकदमै उच्च मनोबलको साथ जनताको बिचमा गएँ। किन भन्दा मसँग एकदम मोरल्ली, म नैतिक रूपमा होइन, सबै हिसाबले म बल बोकेर गएको छु जनताको बिचमा जाँदा। पहिलो कुरा त हिजो हामीले जति कमी कमजोरी गऱ्यौँ, हामीबाट जति जनताले आशा गर्नुभएको थियो, भरोसा गर्नुभएको थियो, त्यो अनुसार हाम्रो नेतृत्वले काम गर्न नसकेको, हामीले काम गर्न नसकेको कुरामा मैले जनतासँग पहिलो ओड मैले माफी मागेको छु। मेरो निर्वाचन क्षेत्रका जनतासँग, मतदातासँग तपाईँहरूले जुन विश्वासका साथ हामीलाई हिजो विश्वास गर्नुभयो र जुन आशा राख्नु भएको थियो, त्यो आशा पुरा गर्न नसकेको कारणले अहिलेको यो आक्रोश, पीडा, त्यो तपाईँहरूको त्यो आक्रोश र पीडा व्यक्त भएको कुरा हो। र अब नयाँ पुस्ताको नेतृत्व गरेर म आएको छु। म नयाँ के अरे म दोस्रो पुस्ताको एउटा प्रतिनिधि हो, म एउटा कानुन पढेको महिला पनि हो। र मैले सधैँ भन्ने गरेको एउटा शब्द के हो भने, मैले जनतालाई झुक्काउँदिनँ, मैले जनतालाई ठग्दिनँ, मैले ढाँट्दिनँ, म झुटो कुरा बोल्दिनँ र राजनीति मेरो सेवा हो, राजनीति मेरो पेसा होइन।
हजुर हजुर हजुर।
जनताले चाहिँ राजनीतिलाई पेसा बनाएर बिग्रेको भन्ने प्रश्नहरू पनि गर्नुभएको छ।
ओ हो हो।
राजनीति मेरो सेवा हो, किनकि म प्रोफेसनल्ली म लयर हो, मेरो आफ्नो प्लेटफर्म छ मैले गरी खानको लागि र मैले विशुद्ध म जनताको सेवक बन्छु, म शासक बन्दिनँ। तपाईँहरूले एकपटक चाहिँ मलाई अवसर दिनुहोस्, म भोलिको अर्को निर्वाचनमा कल्पना शर्मा चाहिन्छ भन्ने आधार चाहिँ म बनाउँछु। अहिले म एकपटक पनि तपाईँहरूको बिचमा नआएको हुनाले म पहिलोपटक आएको छु, मलाई एकपटक अवसर दिनुहोस् भनेको छु।
हजुर, त्यसो भन्दा के भन्नुहुन्छ उहाँहरूले, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर, होइन, जनता एकदमै उहाँले भन्नुहुन्छ हामीले विकल्प खोजिरहेको थियौँ, होइन, एकदमै एउटै जवाफ आउँछ।
सबै ओडामा त्यही आयो भनाइ?
जो एउटा वर्ग, एउटा अलि प्रबुद्ध वर्ग, बुद्धिजीवी वर्ग जसले बुझ्नु भएको छ नि, उहाँहरूले मेरो पृष्ठभूमि पनि बुझ्नु भएको छ, मलाई राम्रोसँग नजिकबाट बुझ्ने एउटा लेभलले चाहिँ हामीले खोजिराखेको पात्र आउनुभयो तपाईँ, हामीले यस्तै पात्र खोजेका थियौँ होइन।
हजुर। ए
एउटा कुरा, अनि अलिकति इमान्दार हुन्छन् महिलाहरू, अलिक भरोसा गर्न योग्य हुन्छन् महिलाहरू भन्ने अलि महिला भएको कारणले पनि अलिकति हेर्ने दृष्टिकोण, भ्रष्टाचार गर्दैनन्, बेथिति गर्दैनन् भन्ने कुरामा चाहिँ अलि जनतालाई त्यो आशा पनि हुने रहेछ
भ्रष्टाचार गर्दैनन् भन्ने पनि, हजुर, भूमिकामा इमान्दार बन्छन् भन्ने पनि छ होइन?
भन्छन्। एकदम एकदम त्यो कुरामा चाहिँ एकदम ढुक्कको साथ निर्धक्क भएर मलाई मत दिनुहोस्। भोलि मैले तपाईँहरूको बिचमा म फर्केर आउँछु, मैले फेरि अर्को अभियान चलाउँछु, म जनताको घर दैलोमा फेरि आउँछु र तपाईँहरूसँग सहकार्य गरेर तपाईँको आवाजलाई सदनसम्म लानको लागि चाहिँ तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूको सल्लाह सुझाव सबै कुरालाई मैले आत्मसात गरेर तपाईँहरूकै आवाजलाई चाहिँ मैले सदनसम्म लान्छु। यो कुरामा एकपटकलाई विश्वास गरिदिनुहोस् भनेको जनताहरू एकदमै उत्साहित हुनुहुन्छ।
सबैजना भेटिनु भएको छ घर दैलो जाँदाखेरि? घरहरू त खाली छैनन् नि।
घर दैलोमा हाम्रो पहिला ट्रेन के थियो भने घर दैलो भनेर जाने, तल अब पसलमा धेरै काठमाडौँका घर हुन्, धेरै मतदाताहरू माथि बस्नुभएको हुन्छ, तल पसलमा व्यापार गर्ने बाहिरबाट आएका व्यापारी साथीहरू बस्नुहुन्छ, बिजनेस गर्ने बस्नुहुन्छ।
हजुर।
मैले आफूलाई कसरी बदलेँ भने मैले ठुलो मास ठुलो जुलुस भन्दा पनि होइन, मैले विशुद्ध मतदातालाई भेट्नुपर्छ। म मतदाताको चार तला घर भए पनि म माथि पुगेर भेट्छु र एकपटक मैले मेरो परिचय, मेरो अनुहार, मेरो एजेन्डा, मेरो विषयवस्तु जनतासँग राख्नुपर्छ भनेर मैले सुरुदेखि नै मैले आफूलाई त्यो ढङ्गले मैले भूमिकामा लगेँ।
हो। भने प्रत्यक्ष भेट गर्नु भएको छ तपाईँले होइन?
प्रत्यक्ष रूपमा मैले घर घरमा मैले जति मतदाता भेटेँ, मैले जति जनता भेटेँ, त्यो मेरो मतदाता नै भेटेको छ।
घर घरमै पुग्नु भएको छ?
त्यो भएको हुनाले उहाँहरू एकदमै मुस्कानसहित हाम्रो क्षेत्रमा 78,000 मतदाता हुनुहुन्छ, समथिङ त्योभन्दा बढी हुनुहुन्छ, कम हुनुहुन्न।
कति छन् मतदाता तपाईँको क्षेत्रमा? ए हजुर हजुर।
र अब सबै ठाउँमा घर दैलोमा म पुग्न सकेको छैन। मैले मेरो मतदातासम्म, हजुर, मैले मेरो मतदाता समक्ष मैले विनम्रतापूर्वक मैले विभिन्न टेलिभिजन मिडिया मार्फत पनि मैले आग्रह अनुरोध गरेकी छु।
अब नपुगेको ठाउँमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अहिलेको यो सामाजिक सञ्जालको दुनियाँ सबैले यो टेलिभिजन, एबिसी टेलिभिजन लाइभ पनि कतिले हेर्नु भएको छ होला।
ओ हो
म योभन्दा अगाडि पनि म धेरै टेलिभिजनमा धेरै मिडियाहरूमा गएर मैले मेरा विषय राखेँ र एकपटक चाहिँ कस्तो हुने रहेछ भने अब त्यो एउटा कम्युनिटीलाई गइसकेपछि म एउटा बस्तीको नेतृत्वलाई भेटिसकेपछि त्यहाँ स्वतःस्फूर्त रूपमा चर्चा हुने रहेछ।
ओ
अहिले हामीले विकल्प खोजिराखेको पात्रको हो त भन्दा अहिले कल्पना शर्मा, हजुर, विकल्पको रूपमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हिजो कल्पना शर्मा टेस्टेड, त्यो अनुभव मैले धेरै ठाउँमा कस्तोसम्म मलाई अभिव्यक्ति आयो भने सबैभन्दा जटिलतामा सबैभन्दा अप्ठ्यारोमा पलाएको पिपलको बोट हुन्छ नि, त्यो भनेको एकदमै पहरोमा, घरको पनि अप्ठ्यारो ठाउँमा तपाईँ त्यो पिपल भएर उम्रिनुहुन्छ होइन, तपाईँलाई त्यो सम्भावना छ।
ए भने कल्पना शर्मा चाहिँ अहिले विकल्प हो काठमाडौँ क्षेत्र 5 को। त्यो अनुभव भेट्नुभयो तपाईँले? हो हजुर।
अहिले सबैतिरका अन्तर्विरोधहरू, सबैतिरको समस्या नै समस्याका चाङै चाङ सबै राजनीतिक पार्टीभित्रको त्यो कुराले पनि एउटा पोजिटिभ पाटो बनेको छ।
हजुर।
र म कस्तो व्यक्ति हो भने मैले राजनीतिक रूपमा कसैलाई पनि निषेध गर्न हुन्न, सबैलाई सम्मान गर्नुपर्छ। राजनीतिमा आफ्नो एजेन्डा र विषय लिएर जाने हो, म कसैलाई गाली गर्दिनँ, म त्यति धेरै अबको राजनीति भनेको त्यो ढङ्गले अबको राजनीति चल्दैन।
ओ ओ अपमान गर्ने होइन।
सम्मानको राजनीति गर्ने, संस्कारको राजनीति गर्नुपर्छ र जनतालाई चाहिँ माया गर्नुपर्छ होइन, फरक विचार बोक्नेहरूलाई पनि सम्मान र संस्कार दिनुपर्छ भन्ने अब हामी त्यसरी गइएन भने हजुर
हो हो। भने त्यो हेभी वेटका कुराहरू, ख्यातिप्राप्त चर्चित नेताहरू, पटक पटक जितेका नेताहरू, अब उहाँ त्यो कुरले चल्दैन है।
त्यो जनता चाहिँ वाक्क, जनता वाक्क दिक्क हुनुहुन्छ, उहाँहरूदेखि जनता वाक्क दिक्क हुनुहुन्छ।
ए
जनताले एकदमै भरोसाको साथ सबैजनाले मलाई भन्नुभएको छ, यो पटक तपाईँको पालो, तपाईँ आउनु भएको छ, तपाईँलाई हामी के अरे मत दिन्छौँ, तपाईँ जित्नुहुन्छ, तपाईँ ढुक्क भएर काम गर्नुहोस्, तर जनतालाई चाहिँ नबिर्सिनु होला, जनताको खबरदारी छ, जनतालाई नबिर्सिनु होला, भोलि पनि तपाईँ फर्केर आउनु होला। अहिलेसम्म हाम्रा के अरे हिजो चुनाव हामीले कसलाई भोट हाल्यौँ, भोट हालेका मान्छे अहिलेसम्म फर्केर आएनन्, तर तपाईँ चाहिँ छैन छैन, उहाँहरू कसैले चिनेर पनि हाल्नु भएन, चिनेर पनि भोट हाल्नु भएन राम्रोसँग, दबाबमा लैलैमा।
ए अनुहार पनि याद छैन होला होइन उहाँहरूलाई? ए कसैको दबाबमा, लैलैमा परेर, प्रभावमा होइन?
त्यो भएर मैले भने म प्रत्यक्ष रूपमा आएको छु होइन, मेरो विषयमा बुझिदिनु होला। मैले जनतालाई अनुरोध गरेको छु, मेरो विषयमा म कस्तो के हो, मैले कति जनताको काम गर्न सक्छु।
को हो त कल्पना शर्मा? फेरि एकपटक बताइदिनुहोस् न त जनतालाई।
हजुर, एउटा ग्राउन्डबाट उठेर आएको लामो एउटा राजनीतिक इतिहास पृष्ठभूमि बोकेको, अहिले मेरो एउटा पुस्ता अहिले 80 वर्षको उमेरमा हुनुहुन्छ मेरो बुवा दिनानाथ शर्मा, उहाँप्रतिको आम मतदाताको सम्मान पनि एकदमै पोजिटिभ आएको छ, जसले एउटा इमान्दारपूर्वक निष्ठाको राजनीति गर्नुभयो र म त्यही जेनेरेसनबाट उठेर आएको, त्यो उहाँको दोस्रो पुस्ताको रूपमा म अहिले आएको छु।
हजुर हजुर। हजुर।
र सबैले मलाई त्यो भन्नुहुन्छ, जस्तो बुवा जस्तै बन्नु है, तपाईँ बुवा जस्तै एउटा इमान्दार नेता बन्नु होला है, आदर्शको राजनीति र निष्ठाको राजनीति गर्नु होला भनेर मलाई धेरै इन्टेलेक्चुअल पर्सनहरू जो हुनुहुन्छ यो निर्वाचन क्षेत्रमा फेरि धेरै रिटायर कर्मचारी, यहाँ थुप्रै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, धेरै प्रकारको बसोबास छ यहाँभित्र।
ए, आदर्शको राजनीति गर्नु होइन, निष्ठाको। हो, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, सबैको आशीर्वाद पाउनु भएको छ त्यसो भए।
मैले सबैजनाको आशीर्वाद, विचारको हिसाबले फरक विचार होला होइन, मेरो मान्यता फेरि के हो भने विचार आफ्नो ठाउँमा छ, फरक विचारलाई सम्मान गर्नुपर्छ।
हो
एकपटक चाहिँ तपाईँको विचारलाई सुरक्षित राखेर होइन मतलाई चाहिँ परिवर्तन गरिदिनुहोस् र मलाई एकपटक जनताको सेवा गर्ने अवसर दिनुहोस्। म पार्टीभन्दा पनि माथि उठेर मैले जनताको सेवा गर्छु।
हो हो, कसैलाई विभेद गर्नुहुन्न होइन?
म चाहिँ शासक भनेर मैले गर्दिनँ। म चाहिँ तल भुइँमा मकै पोल्ने मेरो मतदातादेखि होइन माथिसम्म सदन चलाउने ब्युरोक्राट्समा सबैभन्दा उच्च ओहदामा रहनुभएको मेरो मतदातासम्म मैले समान ढङ्गले म त्यो भुइँ मान्छेको पनि आवाज बन्न सक्छु, आवाज बोल्न सक्छु।
हजुर।
यहाँका युवाहरूको पनि मैले जो युवाहरूले अहिले एकदमै युवाको आवाज सबैभन्दा महत्त्वपूर्ण कुरा छ, जेनजी मुभमेन्टपछि परिस्थिति देश नै फरक ढङ्गले अगाडि बढिराखेको अवस्था छ, भोट कता हो के हो एकदम कन्फ्युजनमा छन् कि जनता नै एकदम कन्फ्युजनमा परेको अवस्था छ।
ओ हजुर।
मैले भनेकी छु, म युवाहरूको आवाज बन्छु, मलाई एकचोटि काम गर्ने अवसर देऊ, म तिम्रो आमा सरहको मान्छे हो होइन, म तिम्रो दिदीबहिनी सरहको मान्छे हो, एकपटक मलाई हेर, मेरो परीक्षा ल्याऊ, म परीक्षार्थीको रूपमा म यो निर्वाचन क्षेत्रमा आएकी छु, मलाई एकपटक चाहिँ मलाई परीक्षार्थीको रूपमा मलाई परीक्षा दिने अवसर दिनुहोस्, तपाईँहरूले मलाई पास गराइदिनुहोस्, म चाहिँ तपाईँहरूलाई मैले बिर्सिन्न।
आहा आहा हजुर। हजुर।
सबैभन्दा ठुलो कुरा चाहिँ जनतालाई बिर्सिने हाम्रो जो ट्रेन्ड छ नि यसको चाहिँ अन्त हुनुपर्छ।
हो।
मैले सबै ठाउँमा त्यो भन्ने गरेको छु र आम मतदाताहरू पनि यो मान्छेप्रति चाहिँ भरोसा गर्नुपर्छ, भरोसा राख्नुपर्छ, भरोसा गर्न योग्य र लायक मात्र छ।
अब कार्यक्रमहरू, योजनाहरू, सङ्कल्पहरू चाहिँ के लिएर जानुभयो तपाईँ?
हजुर, हामी पहिलो कुरा त क्षेत्रको कुरा अहिले सबैभन्दा जटिल डरलाग्दो भनेको सामाजिक रूपमा भ्रष्टाचारको कुरा छ, व्यथितिको कुरा छ होइन।
त्यो क्षेत्रकै चर्चा गरौँ न। हजुर।
जनतालाई सामाजिक न्यायको प्रत्याभूति हुन सकेको छैन, जनताले सामाजिक न्यायको, जनताले केही पनि खोज्दैन सचिताजी।
हजुर।
मैले तल गएर जनतासँग हेर्दाखेरि सबैलाई चिन्ता भनेको देशको चिन्ता छ अहिले।
ए
भोलि देश कुन अवस्थामा जाने हो, कता पुग्ने हो, पहिलो कुरा देश बचाउनु होला। एउटा सडकमा मकै पोल्ने दिदीले पनि मलाई भन्नुहुन्छ देशको लागि देश बनाएर आउनुहोस् होइन, हामी तपाईँलाई साथ दिन तयार छौँ। उहाँ मकै पोल्ने दिदीलाई उहाँलाई केही पनि चाहिएको छैन, उहाँलाई देशको चिन्ता छ। अहिले सबैभन्दा ठुलो कुरा निर्वाचन क्षेत्र नम्बर 5 भित्रको विकासको कुरा, समृद्धिको कुरा, यहाँका सडकका कुरा, यहाँका पूर्वाधारका कुरा, शिक्षा स्वास्थ्यका कुरा, युवाहरूलाई रोजगारी दिने कुरा एक पाटो छ।
शिक्षा, स्वास्थ्य।
त्यो पाटो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको देश बनाउने कुरा छ।
हो
देश यो निर्वाचनपछि देशलाई जोगाउने कुरा छ, देश कता जाने हो भन्ने कुरा अहिलेको यो जो सतही ढङ्गले एउटा हावा, हजुर सबैलाई त्यो स्थिति छ, सबै त्रासको स्थिति छ कि होइन।
हो। अब 5 दिन मात्रै बाँकी छ, त्यसपछि त के होला भन्ने छ के?
अहिले विभिन्न प्रकारका हिजोका घटनाक्रम, अहिले सामाजिक सञ्जालमा मिडियाहरूमा विभिन्न कुराहरू अहिले स्क्यान्डलको रूपमा आइराखेको छ।
हो हो
के हो त साँच्चै नयाँ विकल्पको रूपमा नयाँ खोज्दै गर्दाखेरि पुरानालाई होइन अहिले नयाँ हेर्छौँ भन्दै गर्दाखेरि नयाँ के हो त, नयाँ को हो त भन्ने कुरा चाहिँ जनतालाई त्यो कन्फ्युजन भएको छ।
हो, नयाँ अनुहार मात्रै हो कि उमेर मात्रै हो कि होइन?
हेर्न अनुहार मात्रै होइन, उमेर मात्रै होइन, एउटा म्याच्योर ढङ्गले हिजोदेखि यो देशको लागि, यो समाजको लागि योगदान गरेको, बलिदान गरेको, त्याग गरेको, तपस्या गरेको मान्छे नै अहिलेको आवश्यकता हो भन्ने कुरा चाहिँ मतदाताले बुझ्नु भएको छ त्यो कुरा।
हो।
र यो सबै कुराको बिचमा एउटा मध्य भागमा चाहिँ म पर्छु अहिले।
हजुर।
र नयाँ भनेर म नयाँ पार्टीको पात्र पनि होइन, मेरो पार्टी र विचार पुरानो हुँदै हुँदाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी भनेको सबै वामपन्थीहरूलाई एक ठाउँमा बनाउनु पर्छ, देशमा दुईटा मात्रै राजनीतिक पार्टी हुनुपर्छ र प्रतिस्पर्धा दुई दलीय प्रतिस्पर्धा मात्रै हुनुपर्छ, अनि मात्रै देशले निकास पाउँछ, समृद्धि, देशको समृद्धि हुन्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ अहिलेको सबै तलसम्म मतदाता यति धेरै सचेत हुनुहुन्छ कि मलाई धेरै कुरा सिकाउनु भएको छ मेरो मतदाताले होइन।
अह अ ओहो
यसरी जाने मलाई गाइडलाइन गर्नुभएको छ, तिमी सदनमा जाँदा, तिमी हाउसमा जाँदाखेरि जनताको यो आवाजलाई लिएर जानुपर्छ भनेर मलाई गाइडलाइन गर्नुभएको छ।
ओहो
त्यस कारणले गर्दाखेरि मलाई आफूलाई चाहिँ मैले एकदमै गौरवान्वित महसुस गरेको छु। मैले मेरो विषय, मेरो एजेन्डा जनताले अहिले अब यो पेपरमा दुईटा कुरा लेखेर गएर जनताले विश्वास गर्नुहुन्न, मैले मेरो प्रतिबद्धता जनताको बिचमा लिएर जान्छु होइन।
अह ओहो हो। हजुर।
तर उहाँहरूले मलाई यो हेरेर सुझाव मैले भनेको छु, यो कुरामा मात्रै विश्वास नगर्नु होला, यस्ता कुराहरू मेरोभन्दा मिठा कुराहरू अरूका आउन सक्छन्, तर व्यवहार के हो त, कर्णप्रिय होइन लोकप्रिय कुराहरू आउन सक्छन्, कागजमा दिन सजिलो छ, तर जनताको भावनामा जोडिएर, जनताको अन्तर मनमा हृदयमा जोडिएर मत लिने भन्ने कुरा चाहिँ फरक पाटो हो।
हो हो, कर्णप्रिय कुराहरू छन्। हो हो।
त्यसैले जनता चाहिँ अहिले सचेत हुनुहुन्छ, कोही जनता पनि भ्रममा हुनुहुन्न। केही समस्याहरू छन्।
हजुर।
एउटा जो सतही एउटा ढङ्गले एउटा आछ नि, एउटा प्रभाव आछ नि, एउटा हावा, त्यसमा चाहिँ केही मान्छेहरू भ्रममा हुनुहुन्छ। मैले मेरो मतदातालाई चलिरहेछ त्योमा मैले एकदमै मैले टाइम दिएरै होइन, त्यो बतासे हावा जुन चलेको छ नि, हुरी चलेको छ नि, त्यसको चाहिँ कन्ट्रोल हुनुपर्छ, त्यो रोकिनुपर्छ।
ए हावा त चलिरहेछ त्यसो भए होइन? फागुने बतासे भनौँ न। हजुर। यसले कहाँसम्म उडाउला त? तपाईँ रोक्न सक्नुहुन्छ?
यसले ठुलो दुर्घटना निम्ताउँछ देशमा। हिजोको जेनजी मुभमेन्टमा हाम्रा धरोहरहरू ढले, हाम्रा जले, थुप्रै ऐतिहासिक धरोहरहरू जले र त्यो अहिले सबैतिर त्यो प्रमाणका रूपमा खडा छन्, तर ती प्रमाणहरू लुकाइएका छन्। इन्टरनेसनल तहमा देखिएका जिम्मेवार के अरे मिडियाहरूले पनि अहिले एउटा के अरे कन्ट्रोभर्सियल डकुमेन्ट्रीहरू बाहिर ल्याइराखेको स्थिति छ।
हो हो हो, बीबीसी लगायतका हो।
बीबीसी लगायतका विभिन्न ऊहरूले यो आम जनताले त्यो बुझ्नुपर्ने जरुरी छ अहिलेको अवस्थामा।
अँ
त्यो कारणले गर्दाखेरि जनता चाहिँ सचेत बन्नुपर्छ, जनता जिम्मेवार बन्नुपर्छ। अहिले जनताले नै हो मतदान गरेर कस्तो प्रतिनिधि पात्र चुनेर यो देश बनाउने, यो देशको भाग्य र भविष्य, आफ्नो भाग्य र भविष्यको फैसला गर्ने, एकै ठाउँमा हाल्ने र होइन, एकै ठाउँमा हाल्ने र यो देशको जिम्मेवार पार्टी, यो देशको जिम्मेवार पार्टीको प्रतिनिधि र देश र जनताको लागि चाहिँ कसम खाएर सङ्कल्प गरेर अगाडि बढेको प्रतिनिधि पात्र चाहिँ उहाँले चुन्नुपर्छ।
हो हो, मत छर्ने कि मत चाहिँ एकै ठाउँमा हाल्ने भन्ने यो कुरा चाहिँ के निकोल हुनु पर्यो के?
यो निर्वाचन क्षेत्रमा हजुर
नेपाली कम्युनिस्ट पार्टीलाई भरोसा गर्न सक्नुहुन्छ जनताले?
गर्नुपर्छ। त्यो गरेन भने त्यो अहिलेको सबैभन्दा उपयुक्त विकल्प भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जो हामी 26 भन्दा बढी पार्टीहरू सहकार्य एकता, पार्टी एकता होइन, विभिन्न कुराहरू समायोजनका कुरालाई लिएर वामपन्थीहरू एक ठाउँमा हुनपर्छ र कम्युनिस्टहरूको एजेन्डालाई चाहिँ एउटा बनाएर लानुपर्छ भनेर म त्यो पार्टीको प्रतिनिधि हो।
अहिलेको विकल्प हो? ए
त्यस कारणले गर्दाखेरि अहिलेको विकल्प भनेको जनतामा पनि त्यो आशा, हिजो यो जेनजी मुभमेन्टपछि देश दुर्घटनातर्फ गइराखेको थियो कि त्यहाँ कतिखेर कुन घन्टामा कति घन्टामा अब यो संविधान मासिने हो, यो लोकतन्त्र र गणतन्त्रको अन्त्य हुने हो, समाप्त हुने हो भनेर सबैले हेरेर बसेको स्थिति थियो। त्यो अवस्थामा नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्व तहले यो संविधान लोकतन्त्रको रक्षा गरेर होइन यहाँसम्म अहिले ल्याएको र यो निर्वाचनलाई चाहिँ एउटा प्रक्रियामा जानुपर्छ, निर्वाचनभन्दा अरू विकल्प छैन र जनताले जे मत दिनुहुन्छ त्यसलाई स्वीकार्नुपर्छ।
हजुर।
फेरि जनताले दिएको मतलाई स्वीकार्नुभन्दा पनि विकल्प छैन र जसले जिते पनि चुनाव चाहिँ हुनपर्छ भनेर आएको सुरुदेखि नै नेपाली कम्युनिस्ट पार्टी नै हो। र यो चुनाव अब त 5 दिन मात्रै बाँकी छ।
ओ हजुर।
जनताले सबै कुरा बुझेर बस्नु भएको छ, सबै कुरा बुझेर बस्नु भएको छ, नबुझेको जनताले बुझ्नु भएको छ। विकल्प भनेको नेपाली कम्युनिस्ट हजुर एकदमै उत्साह जनतामा यस्तो छ, जनतामा निराशा छ, जनता निराश हुनुहुन्छ, देश कता जाने हो, जनतालाई अहिले विकासको कुरा भन्दा पनि होइन, अहिलेको ढल पानी यहाँको समस्या भन्दा पनि मुख्य कुरा चाहिँ जनतालाई देश कता जाने हो र देश कुन दुर्घटनाबाट चाहिँ देश अगाडि जाने हो, देशमा कस्तो प्रकारको नेतृत्व जन्मिने हो, कतै युक्रेन जस्तो जेलेन्स्कीहरू होइन, अब अन्तर्राष्ट्रिय स्तरमा पनि जनताले हेर्नु भएको छ नि त, त्यस्तो प्रकारको नेतृत्व आउने हो कि भन्ने जनतालाई त्रास छ।
जस जनतामा उत्साह छ है घर दैलोमा तपाईँ जाँदाखेरि? कारण के रहेछ त निराश हुनुको? ए ए ओ
हेर्नु एकदमै ठुलो त्रास छ। त्यो सबै कुरालाई रोक्नको लागि चाहिँ अहिले यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू जो हामी युवा उम्मेदवारहरू आएका छौँ, जनता हिजो पनि हामी जनतासँग सङ्कल्प गऱ्यौँ, हामीले कसम खायौँ होइन जनताको सेवा गर्छौँ भनेर, र हामीले कतिले त्यो प्लेटफर्महरू पाएका छैनौँ।
हजुर।
यसलाई सुधारेर लानुपर्छ। मुख्य कुरा यहाँको प्रणाली, यहाँको व्यवस्था सबै कुरालाई सुधार्दै सुधार्दै जाँदाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुराहरू त्यो प्याकेजभित्र पर्छन् र हामीले यो राज्य व्यवस्था, यो राज्य प्रणालीलाई नै हामीले सुधार गरेर लानुपर्छ।
हजुर। भोट हाल्न जे होस् मतदाताहरू जानुहुन्छ नि होइन, आफ्नो निर्वाचन केन्द्र कहाँ हो?
जानुहुन्छ एकदमै भोट हाल्न जाने कुरामा चाहिँ उत्साहित हुनुहुन्छ, तर भोटमा चाहिँ उहाँहरूले जो विकल्प खोजिराख्नु भएको छ नि होइन, नयाँको विकल्प खोज्नु भएको छ, त्यो विकल्पको रूपमा चाहिँ मैले आफूलाई लिएको छु र उहाँहरूले स्वीकार्नु भएको छ मलाई।
ए अह तपाईँहरूको तारा चुनाव चिन्ह होइन त?
तारा चुनाव चिन्ह हजुर
कतिको चर्चा छ, कतिको जानकार हुनुहुन्छ मतदाताहरू?
होइन, बुझ्नु भएको छ। अहिले त घर घरमा टेलिभिजन, हात हातमा मोबाइल होइन, सबै इन्टरनेटको सुविधा छ, सबै मतदाताको मैले अघि पनि भने सडकमा साग बेच्ने दिदी पनि मोबाइल हेरेर त्यो सामाजिक सञ्जाल हेरेरै बसिराख्नु भएको हुन्छ।
हजुर। हो हो।
मकै पोल्ने दिदीहरू पनि, ठेलामा मकै पोल्ने दिदीहरू पनि सामाजिक सञ्जालसँग नजिक हुनुहुन्छ अहिलेको इन्टरनेटको दुनियाँमा। त्यस कारणले गर्दाखेरि तारा चुनाव चिन्ह अहिलेको नेपाली कम्युनिस्ट पार्टीको सबैभन्दा भरपर्दो चुनाव चिन्ह भनेको तारा चुनाव चिन्ह हो र तारा हो भनेर सबैजनाले यो पटक चाहिँ जनताको सहारा होइन, घर घरमा तारा, जनताको सहारा भन्ने एउटा मूल नारा नै बनाउनु भएको छ जनताले तल जाँदाखेरि।
ए त्यो भाग्य र भविष्य कोर्ने तारा है, नेपालीको सारा होइन? आहा अँ
र मलाई चाहिँ एकदमै म चाहिँ उत्साहित भएको छु।
भनेपछि आकर्षण एउटा लहर चाहिँ बढाएछ त्यसो भए।
हजुर बढेको छ सचेता, एकदमै बढेको छ।
बढाएको छ। म उत्साहित छु, हाम्रो पार्टीले देशैभरिबाट विजय प्राप्त गर्छ र देशैभरि हाम्रो 164 क्षेत्रमा हाम्रो उपस्थिति छ।
देशैभरि उम्मेदवार पनि दिएको होला नि तपाईँको पार्टी होइन? उपस्थिति छ।
एक ठाउँमा चाहिँ बागलुङको एउटा निर्वाचन क्षेत्रमा त्यहाँ राष्ट्रिय जनमोर्चासँग हाम्रो तालमेल भएर उहाँहरूसँग जनमोर्चालाई एउटा छ र छैन, काहीँ छैन, गठबन्धन हुन्न पनि फेरि।
ए हजुर, अरू ठाउँमा गठबन्धन त गर्नु भएको छैन नि?
र यस्तो प्रकारको भ्रमहरू पनि तल जाँदाखेरि, घर दैलोमा जाँदाखेरि ल हाम्रो के अरे नेपाली कम्युनिस्ट पार्टीसँग हाम्रो गठबन्धन भएको छ, प्रत्यक्षमा हामीलाई समानुपातिकमा तपाईँहरूलाई हामी दिन्छौँ भनेर भ्रम छरेर पनि हिँडेको देखिएको छ।
हो। हो। ओहो।
कुनै ठाउँमा कङ्ग्रेस र एमालेको गठबन्धन भएको छ, हामी गठबन्धनमा छौँ भनेर एमालेको साथीहरूले कङ्ग्रेसको झन्डा बोकेर हिँडेको प्रमाणहरू पनि हामीले भेट्टाएका छौँ।
ओहो।
त्यसरी जनतालाई झुक्काएर अबको जनता चाहिँ झुक्किनुहुन्न हैन। हामी नेपाली कम्युनिस्ट पार्टी हामी सिङ्गल छौँ, हामी कसैसँग तालमेल र गठबन्धनमा अहिले छैनौँ, हामी एक्लै हामी चुनावमा गएका छौँ र जनताले अहिले यो निर्वाचन क्षेत्रमा 12 वर्षपछि मात्रै 3टा चुनावपछि आफ्नो उम्मेदवार पाउनुभएको छ हाम्रो यहाँ भित्रका मतदाताहरूले र अहिले एकदमै उत्साहित हुनुहुन्छ।
ए
बल्ल पहिलोचोटि धेरै वर्षपछि हामीले हाम्रो पार्टीलाई भोट हाल्न पाइने भयो, हाम्रो चुनावी चिन्हलाई भोट हाल्न पाइने भयो, गठबन्धनका नाममा रोजेको खोजेको नेतृत्व हामीले पाइने भयो भनेर एउटा त्यो प्रकारको उत्साह छ।
आफूले रोजेको खोजेको होइन?
र अर्को
पहिले त मन अमिलो बनाए जबरजस्ती भोट हाल्नु पर्थ्यो होइन?
एकदमै यस्तो अब गठबन्धन भनेपछि फेरि अमिलो भन्दा पनि हामी हाम्रो तहकाले त खुलेरै हामी गर्थ्यौँ होइन, त्यो हाम्रो इमान्दारिता, राजनीतिक इमान्दारिता हो।
नेतृत्वले जहाँ भने ती जानु पर्थ्यो। हजुर। हो।
तर जति हामी इमान्दार थियौँ हिजो पूर्व माओवादीहरू, हामी इमान्दारपूर्वक हामीले अरू उम्मेदवारहरूलाई जिताउन लाग्यौँ, त्यो चाहिँ व्यवहारमा हामीले पाएनौँ र
तपाईँमाथि चाहिँ अन्तर्घात भयो, जे होस् माओवादीमाथि।
हामी धेरै सिट गुमाउन बाध्य पनि भयौँ।
हो।
र हामीले सुरुदेखि हाम्रो नेतृत्वलाई अब यो पटक चाहिँ गठबन्धन होइन, हामी सिङ्गल जानुपर्छ र हामीलाई जस्तो मत आउँछ हामी स्वीकार्नुपर्छ र हाम्रो पार्टीको पोजिसन के हो भन्ने कुरा हामीले त्यो क्लियर एउटा भिजन, एउटा पिक्चर लिएर हामी बस्नुपर्छ अनि सङ्गठन निर्माणमा जान हामीलाई सजिलो हुन्छ भनेर हामी बसेको।
गठबन्धन फापेन तपाईँहरूलाई? 64को लहर आउन सक्छ नेपाली कम्युनिस्ट पार्टीको?
आउन सक्छ अहिले।
किनकि 26वटा वामपन्थीहरू घटकहरू एक ठाउँमा छ भन्नुभयो नि।
हजुर हजुर, अहिले सबैले नयाँ खोजेको हुनाले पार्टीको नाम पनि नयाँ छ, नेतृत्व पनि एउटा राष्ट्रप्रति जिम्मेवार नेतृत्व छ, यो व्यवस्थाप्रति जिम्मेवार नेतृत्व छ र यो व्यवस्थाको रक्षा गर्ने नेतृत्व पनि यही नै नेतृत्वले गर्छ भन्ने आम जनतालाई त्यो भरोसा छ।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ जनताले नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गरेर, तारा चुनाव चिन्हमा मतदान गरेर हाम्रो यो निर्वाचन क्षेत्र 5 नम्बर निर्वाचन क्षेत्रमा यहाँका सचेत मतदाताले चाहिँ मलाई मतदान गरेर विजय गराइदिनु हुनेछ।
हजुर।
म त्यो कुरामा एकदम उच्च मनोबल र आत्मविश्वासको साथ अगाडि।
भने तपाईँको पार्टी नयाँ पनि छ होइन, नेतृत्व अनुभवी पनि छ, तपाईँ जस्ता उम्मेदवार पनि हुनुहुन्छ, सबै कुरा छ, केही कुराको अभाव छैन।
हजुर हजुर छ, हजुर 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 छैन,
त्यसले गर्दाखेरि तारा चिन्हमा मतदान गर्यो भने जनताको भाग्य र भविष्य बन्छ होइन, पछुताउनु पर्दैन।
बन्छ, बनाउनु पर्छ, बन्छ। जनताले जो आशा र विश्वास गरेर हामीलाई मत दिनुहुन्छ, हामी हिजो जस्तो जनतामाथि हामीले जो आशा र भरोसा छ जनताले गर्नुभएको थियो भने हिजोको दिनमा त्यसलाई हामीले पुरा गर्न सकेनौँ।
हजुर। हजुर।
त्योबाट हामीले पाठ सिकेर हजुर कति हराए, कति बने, कति राम्रा राम्रा कुराहरू आए होइन, त्यो लिखित रूपमा त्यो कागजमा मात्रै लेखेर, कागजमा लेखेर मात्रै पुग्दैन, जनताले रियल रूपमा जनताले अनुभूत गर्ने गरी अवस्था व्यवस्था हजुर हो, व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ होइन, जनतालाई बोल्न सक्ने बनायौँ।
ओ घोषणापत्र त कति हराए हराए नि हेर्नुहोस् त होइन। आए हेर्नु त, यो झुटा प्रचार मात्र रहेछ भन्ने कुरा हो। हो, जनताको अवस्था परिवर्तन भएन, घोषणापत्र। हजुर। हजुर। हो,
अहिले सधैँ सबै तल जाँदाखेरि जनताले प्रश्न गर्न होइन, प्रश्न गर्न सक्ने जनतालाई त्यो चेतना भरेको त हिजो हामीले हो नि त होइन।
सोध्नुहुन्छ नि।
मैले सबैलाई धन्यवाद दिन्छु, जहाँ म माथि प्रश्नहरू उठ्ने गरेका छन् मैले एकदम गर्वका साथ त्यहाँ मैले भन्छु, तपाईँलाई आज यो प्रश्न सोध्ने ठाउँमा पुर्याउनको लागि लडेर होइन, जेल नेल यातना सहेर आएको एउटा प्रतिनिधि हो म।
हजुर। हो।
आज तपाईँले जो प्रश्न गर्नुभएको छ यसको चाहिँ सही ढङ्गले जवाफ दिन हामीले पर्छ र आम नेताले चाहिँ जवाफ दिनपर्छ, देशैभरिका प्रतिनिधिहरूले जवाफ दिनपर्छ। त्यो जवाफ दिने ठाउँमा पुर्याउनुहोस् होइन, र हामी जवाफ दिन तयार छौँ।
तपाईँहरू डराउनु भाग्ने त्यो स्थिति आउँदैन, छैन पनि होइन।
नै नै बिल्कुलै छैन, त्यो गर्नुपर्ने आवश्यकतै छैन। हाम्रो पार्टीको उम्मेदवारहरू अहिलेको अवस्थामा त्यो गर्नुपर्ने। हिजो हामी जेनजी मुभमेन्टमा हामी प्रतिपक्षमा थियौँ, सबैभन्दा पहिला जेनजी युवाहरूको आवाजलाई बोल्ने भनेको हाम्रो पार्टीले बोलेको हो होइन, र जनताका मुद्दा र एजेन्डा बोक्ने पार्टी भनेको पनि हाम्रो पार्टी नै हो।
हजुर।
त्यसैले हामीलाई जनताको बिचमा गएर अहिले हामीले नै सङ्घर्ष बलिदानबाट ल्याएको व्यवस्थामा जनता लोकतन्त्रमा फुलेका थुप्रै फुलहरू, थुप्रै कोपिलाहरू पनि फुल्नु भएको छ यहाँ। र अन्तिम विकल्प भनेको फेरि राजनीति नै हो रहेछ। देशको मुख्य नीति भनेको त राजनीति हो र यही मूल नीतिमा जो नयाँ पुस्ताहरू पनि आउनुभएको छ उहाँहरूप्रति पनि मैले स्वागत र सम्मान गरेको छु।
ओ राजनीति हो। अब नेपाली कम्युनिस्ट पार्टीले कस्तो नेतृत्व, कस्तो नीति दिन्छ त अब यो फागुन पछिको?
हजुर, फागुनपछि हामीले जनताको आवश्यकता, जनताको चाहना, जनताको मन भावना होइन सबै कुरालाई बुझेर र यहाँको जनताले चाहेको के हो, यहाँको युवाहरूले चाहेको के हो, हैन, राज्यको प्रणाली कस्तो प्रणाली हामीले को विकास गरेर लानुपर्छ, यहाँका विकासका मोडेलहरू हामीले कस्ता बनाउनुपर्छ।
हजुर।
हामी चाहिँ हाम्रो चेतना स्तर चाहिँ 20औं वर्ष 30औं वर्ष पछाडिको र देश चाहिँ 20-30 वर्ष अगाडि गइसकेको अवस्थामा अहिलेको टेक्नोलोजीको दुनियाँमा चाहिँ हामीले यहाँका सिस्टम जो छ नि, जुन सिस्टमले चलेको राज्य प्रणाली छ, यसको चाहिँ हामीले अन्त गरेर यसलाई मोडिफाई गर्नुपर्छ।
हजुर। हो।
यहाँको राज्य प्रणालीलाई नै मोडिफाई गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
हजुर।
युवाहरूको आवाज जो यही एउटा एन्टी करप्सन मात्रै त थियो नि, उहाँहरूको त अरू केही पनि थिएन।
हजुर।
त्यही एन्टी करप्सनको मुद्दामा चाहिँ उहाँहरूले त्यत्रो बलिदानी गर्नुभयो नि त, होइन। युवालाई अनि हाम्रा सरकारी कार्यालयहरूमा अब घन्टौँ हाम्रा युवाहरू लाइन बस्न सक्नुहुन्न, होइन। उहाँहरूलाई चाहिँ पारदर्शी ढङ्गले सेवा प्रवाह दिने कुरामा, होइन, जनतालाई त सेवा प्रवाह हो नि त। उहाँ वडा कार्यालयमा जाँदा, पालिकामा जाँदा, स्थानीय सरकारमा जाँदा, प्रदेशको सरकारमा जाँदा, केन्द्रीय सरकारका मातहतका निकायहरूमा जाँदाखेरि त जनताले त छिटो छरितो सेवा खोज्नु भएको छ नि त, होइन।
हो हो। हजुर।
त्यति नै हो नि, जनतालाई त अरू केही चाहिएको छैन।
शास्ति भोग्नु परेन के?
दैनिक चुलो बाल्न त जनता आफै सक्षम हुनुहुन्छ कि।
ओ हो।
आजको दिनमा मलाई भन्नुभएको छ मेरो घरमा खाना खान आउनुहोस् तपाईँ, मैले जनताले के दिनुहुन्छ चुनाव जितेपछि भन्दा म तपाईँको घरमा खाना खान आउँछु भनेको छु, तपाईँको घरमा म चिया खान आउँछु, तपाईँले मलाई दिने हो, तपाईँले मलाई सल्लाह दिने हो, सुझाव दिने हो, तपाईँको घरमा म खाना खान्छु, एजेन्डा दिने हो र म यो विषय लिएर म सदनमा जान्छु र तपाईँहरूको यहाँको विषयलाई मैले सदनसम्म लिएर जान्छु र त्यो बिचको पुलको काम मैले गर्ने हो र तपाईँहरूको सल्लाह सुझाव, होइन, सहयोग सबै कुराले चाहिँ बल्ल म पूर्ण हुन्छु भन्ने कुरा मैले जनतालाई भनेको।
हो। हो। एजेन्डा दिने हो, विषय दिने हो, होइन? हजुर। अब जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्नेछ?
हजुर, मैले मेरो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को मतदातालाई म सबै मतदाताको घरमा पुग्न सकिनँ, घर दैलोमा पनि त्यो सम्भव पनि नहुने रहेछ, यति ठुलो बसोबास छ, ठुलो निर्वाचन क्षेत्र छ।
हजुर।
माथि हिजो हामी डाँडा गाउँको माथि गाउँमा घुम्यौँ, आज म हाँडी गाउँबाट म यहाँ आएको छु, माथि टोखासम्म, टोखाको पनि माथि अब हाम्रो लाजिमपाटमा छ, 2 नम्बर वडामा छ अहिले, त्यसपछि महानगरको 4 नम्बर वडामा छ।
हजुर। अब कहाँ जाँदै हुनुहुन्छ यहाँबाट फेरि? अब लाजिम। ए हजुर।
फेरि बेलुका हामी 7 बजेसम्मै घर दैलोमा हुन्छौँ र जनतासँगै हुन्छौँ।
हजुर।
आज र भोलि 2 दिन मात्रै बाँकी छ, त्यस कारणले गर्दाखेरि अब पर्सि फेरि होलीको दिन भइहाल्यो, जनतालाई डिस्टर्ब गर्ने, उहाँहरूलाई इरिटेट गर्ने त्यो काम चाहिँ हामी गर्दैनौँ।
हो। ओ।
र मैले अहिले एकदमै सभ्यता शालीनतापूर्वक जनताको घरमा जाँदा पनि, होइन, शालीनतापूर्वक विनम्रतापूर्वक एकपटक हेर्नुहोस् तपाईँहरूले, होइन, मेरो विषयमा बुझ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस् भनेर मैले जनतालाई भनेकी छु। र मलाई विश्वास छ मेरो निर्वाचन क्षेत्रका मतदाताले, आम मतदाताले एउटा तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म, चेतनाको सुकुम्बासीदेखि माथिल्लो वर्गसम्मका जनताले चाहिँ मलाई मतदान गरेर म आउन नपाएको घरमा पनि भावनात्मक रूपमा म तपाईँहरूसँगै छु।
हजुर। हजुर।
म यो निर्वाचन पछि, निर्वाचनको परिणामपछि म तपाईँहरूको टोलमा, आँगनमा तपाईँहरूकै सल्लाह सुझाव लिनको लागि मैले प्रत्येक टोलमा मैले कार्यक्रम राख्नेछु। प्रत्येक समूहमा त्यहाँ जो जिम्मेवार रूपमा प्रत्येक अहिले त टोल समूह, होइन, महिला समूह, विभिन्न समूहहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वसँग मैले कुरा गरेकी छु।
ओ। हजुर।
म सबै ढङ्गले तपाईँहरूको बिचमै म दिनरात तपाईँहरूको बिचमा हुनेछु र तपाईँहरूकै आवाजलाई चाहिँ मैले लिखित रूपमा सदनसम्म लानेछु। तपाईँहरूको सल्लाह सुझाव, होइन, म एउटा कानुन बनाउने ठाउँमा जाँदै गर्दाखेरि म कानुन पढेको कानुनको विद्यार्थी पनि हो, म अधिवक्ता भएको कारणले गर्दा सहज ढङ्गले तपाईँका विषयलाई सदनसम्म पुर्याउने कुरा, संविधानमा जनताको पक्षमा संविधान संशोधन गर्ने कुरा, जनताका आवाजलाई संविधान संशोधन गरेर विषय र एजेन्डालाई त्यहाँभित्र पार्ने कुरामा चाहिँ मेरो सशक्त ढङ्गले मेरो
ओ। अधिवक्ता पनि हुनुहुन्छ तपाईँ। प्रभावकारी भूमिका खेल्नुहुन्छ, परिणाम आउने भूमिका खेल्नुहुन्छ।
प्रभावकारी भूमिका मैले खेल्नेछु, परिणाम आउने भूमिका खेल्नेछु। मैले मेरा मतदाता समक्ष चाहिँ म आउन नसकेको ठाउँमा, म पुग्न नसकेको ठाउँमा म मेरो भावनात्मक रूपमा म तपाईँहरूसँग नै छु। एकपटक मलाई काम गर्ने अवसर दिनुहोला। म एउटा नयाँ युवा सबै हिसाबले सामाजिक न्यायको क्षेत्रमा काम गरेको एउटा प्रतिनिधि आएको छु। मलाई मतदान तारा चिन्हमा मतदान गरेर मलाई विजय गराइदिनु होला। मैले मेरो आम मतदाता समक्ष विनम्रतापूर्वक अनुरोध गरेँ।
हस्, जितको शुभकामना छ हाम्रो तर्फबाट पनि।
हस्, thank you. हस्, thank you.
समयको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you.
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवार दिनुभएका नेपाली कम्युनिस्ट पार्टीका कल्पना शर्मा हुनुहुन्थ्यो। उहाँ उम्मेदवार हुनुहुन्छ र घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ र कसरी मत मागिरहनु भएको छ त्यसमा पनि कल्पना शर्मालाई किन जिताउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।